हेलो गाइस, फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म यता ड्युटीबाट घरतिर जाँदैछु। पानी फेरि बहुत परेको छ। पानी भरेर, पानीमा छाता भरेर टणक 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 गरेर हिँड्दै। पानी परेको छ अरे। अहिले मोबाइल अलि छाता भन्दा नि भएर ढिलो जाँदैन, पानी परेर हेर्नु परिसक्यो। दसैँ आउने बेलातिर दिन दिन गर्नु लागिहाल्यो। एक अस्तिदेखि यत्रो राम्रो दिन गरेर यत्रो राम्रो दिन भएको। रोडबाट भए गाडी सरर जान्थ्यो होला, हिँडेर जाने हुन्थ्यो कि। बाटो साटो भत्किएर, रोडबाटो भत्किएर हाम्रो यस्तो भयो नि। ड्युटीबाट लिकमा छामातिर गएर भर्खर घर जाँदैछु। अब घर गएर च्याप्प एक निन सुतेर उठेर फेरि घाँस काट्नु जान्छ। दुईवटा गोरु छ, बाबालाई बहुत दुःख भयो होला यो पानीमा घाँस काट्नु। अहिले हिजो बेलुकादेखि पानी परिरहेको थियो, हिजो नि घाँस काट्नु दुःख भयो होला बाबालाई। आज एक दिन लास्ट घाँस काट्ने, भोलिको दिनमा त वनमा लगाइदिएर, माथि वनमा गोठुल चाहिँ वनमा लगाइदिएर आनन्द पाराले खाए नि भयो, डुले नि भयो, नखाए नि भयो, नडुले नि भयो, खाए नि भयो, डुले नि भयो, नखाए नि भयो। बर्खैभरि भने जस्तो धेरै जस्तो घाँस काटेर बिताइन्छ। जति उति बुढा बा जान्छ झारमा त गएर बसोस् भन्ने नि कहाँ लाठीले। रहर त कसलाई पो थिएन र होइन, बाबालाई झारमा पठाएर गएर बस्ने, के गर्नु, थोरै भए नि पैसा आउँछ कि भनेर उता गएर बस्ने, बसेर ड्युटी गरेर बसिरहेको। थोरै भए नि भन्दा पनि आफ्नो उसको लागि चाहिँ जे होस् पैसा पुगेको छ भनौँ मजाले अहिलेको लागि। अब पछि बिहा गरेर बच्चा बच्ची भयो भने चाहिँ यति पैसाले मलाई पुऱ्याउनु, मेरो फ्यामिलीलाई पुऱ्याउनु बहुत दुःख हुन्छ होला। तर अहिलेसम्म बच्चा बच्ची छैन, सास बिहा गरेको छैन, मेरो बाबाआमा मात्रै छ र यहाँसम्म ठिक ठिकै भएको छ। तर मान्छेलाई जस्तो गरे नि पुगेकै हुन्छ, कामै नगरिकन नि कति मान्छेको जिन्दगी चलेकै देखेको छु। अहिलेको जुनीलाई मेरो जिन्दगी भनेको यो जुनीलाई मेरो यही प्यारो सुवामा जाने जाने भयो जसरी नै। अब सपनाहरू त हामीले थोरै देखिएको थियौँ। अब यही बाटो हिँडेर दाना सुवा दाना सुवा गरेरै हिँड्ने भयो मेरो जिन्दगी। सपना त मेरो पनि कति थियो नि ठुल्ठुलो, अनि सपना पुरा नभएपछि के लाग्छ त नि, यस्तै गर्नु पर्यो। बाध्यता भन्छ मलाई। यो बाटो त म 7 कक्षा पढ्दादेखि हिँडेको हिँडे हिँडेको हिँडे गरेको बाटो र अहिले नि 2 वर्ष बितिसक्यो। अब कार्तिकमा त 3 वर्षै बित्छ क्या। आउँदाखेरि आएर बसेर सास फेरेर जाने हाम्रो चौतारी, चौतारीका मुनि बसेर पिपलको हावा खाने च्याप्प। पानी पनि बहुत आएको छ। अब शीत, त्यहाँ माथिल्लो बाटोबाट त फेरि शीतल शीत भयो नि जस्तो भयो नि अब घुम्नु त पऱ्यो, अब जे गरे भए नि। कस्तो विपिन सोल्टीको छाता लिएर आएर ठिक भयो, नत्र त खतम बनाउने छ नि। अस्ति छाता बोकेर जान्छु भनेको घरबाट बिर्सेर आएपछि नि, ल्याममा बिर्सेर गएपछि नि। निकै राम्रो देखाउँछ त सेतो सेतो। आफूले आफूलाई न आफूलाई उसले यता त झन् न शीतै शीत छ त। यस्तोमा चाहिँ पानी परिसकेको छ। आँखाले त त्यहाँ क्यामेरामा हेरे जस्तो देखिँदैन त उता। उसमा त भिडियोमा त वहाँ पर नि उता पनि देखाउँछ त, होइन? के देखाउँछ? हेर्नु नजाने रे क्या। बहुत बारिश हो रहा है इधर। क्या क्या करना है इसका रोकने के लिए? हिन्दी बोल्न सिक्यौँ, कोबाट सिकिन्छ र? सीमा छ सँगै बस्छ। हाम्रो यहाँ सिमी फुलेको कि उमा नि बाटोमा नि झुन्डेर। यो सिमीलाई अहिले बेलुका म टिपेर लिएर गएर च्याप्प तरकारी खान्छु नि। बाटो बाटो झुन्डिने सिमीलाई। खासै होइन, हल्का पसिना निस्कियो भन्दा नि अब। राम राम राम। भोलि त होइन, उ फल्दै गोरुलाई बन भइहाल्छ। बहुत बहुत मोटाइछ गोरु नि। अब भोलि कति लतार्छ अब हेर्नु। भोलि गोरु र मेरो, गोरु र मेरो कसले लतार्ने त्यही हुन्छ अब भोलि पक्कै। घाँस त सब बिग्रेछ त। सिमीले छाता हटाउँछ त हो। यस्तो गर्नु नि त क्यामेरामा पानी पर्छ त हो। पर्यो, पर्यो, पक्कै पर्यो। मोबाइल नहल्लाइकन राम्रोसँग भिडियो गर्ने भन्दा नि यता गऱ्यो, उता गऱ्यो, झलक झिलिक, झलक झिलिकको देखिन्छ अहिले फेरि अपलोड गर्ने बेलामा। ए, तेरिका रामे पौ। यत्रो राम्रो दिन गर्दा गर्दै के गर्छ? दसैँ आउने बेलातिर झन्। ल है, झारापाटीले त हिजो त यहाँ नि बाटो सर्दैछ नि त यार। च्याप्प लगाएर घाँस पनि ल्याप्प लगाएर पार्दैछन्। छाताले गरिरह्यो कि के हो र, पुरा सेतो सेतो देखिन्छ त बा, अचम्मै परिन्छ त। नत्र त ऐनामा यसो हेऱ्यो, झन् कालो जस्तो, झन् बुढा भइयो जस्तो हुन्थ्यो त दिनकै।
के आज मेरो नाक फुल्लाउने गरेछ क्यामेराले। नाक फुल्लियो भने त फेरि यस्तरी फुलिन्छ नि ठुलो नाक, थाहा छ होला नि। सक्छ त कसैले? अब तपाईँको चैनी घर आइपुगियो। अब मेरो त एकदम सानो घर छ, तर मेरो लागि बच्चैदेखि हुर्काएको, बाबाले यहीँ बसेर हुर्काएको भएर एकदम ठुलो स्वर्ग जस्तो लाग्छ मलाई। मेरो घर सानो छ, तर जे छ त्यसमै खुसी छ केटा, खुसी। आफूले गर्नु नसकेपछि अब खुसी त भन्नु परेन, तर कुनै बेलामा होला नि त, दिन आउला भन्दै आजलाई बिदा लिन चाहन्छु। के भयो नि चाबी मारेको र?
गाउनु दिएको परे, नखोलेको।
खाना त खाइसकेको? मैले त लिकमा गएर खाएर आएको। लिकमा जागेको भेटिनँ अब। हँ? बाई बाई गाइस, फेरि पनि अर्को च्यानलमा, नयाँ च्यानलमा नयाँ भिडियो बनाएर उपस्थित हुनेछु। नयाँ मान्छे हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यही भन्दै बिदा हुन्छु।